नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। तत्कालीन सरकारलाई समर्थन र सहभागिताको विषयमा विवाद हुँदा दुई चिरा भएको जनता समाजवादी पार्टी फेरि फुटका लागि तयार भएको छ। सहमतिमै अलग अलग हुने बाटो तय गर्ने समझदारीका बीच जसपा अध्यक्ष उपेन्द्र यादवले आफू विरुद्ध उभिएका सांसदलाई मन्त्री बनाएर कानूनी रूपमा पार्टी विभाजनको जोखिम तत्कालै टरेको विश्लेषण भइरहँदा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने झनै संकटमा परेका छन्। किनभने यादवसँग असन्तुष्ट समूहलाई लिएर भट्टराईले पार्टी विभाजन गर्न खोजिरहेकै बेला यादवले सोमबार मन्त्री हेरफेर गरेका हुन्। यस्तोमा बाबुरामलाई निल्नु न ओकल्नु भएको छ। पार्टीमै बसिरहँदा उपेन्द्रको खटन सहन गर्न नसक्ने, छोड्दा संख्या नपुग्ने स्थितिको बाबुरामले सामना गरिरहेका छन्। यसले जसपाको आन्तरिक विवाद अझ उत्कर्ष उन्मुख भएको छ। असार 27 गतेदेखि वीरगञ्जमा बस्ने केन्द्रीय समिति बैठकले जसपाको भविष्य निर्धारण हुने आंकलन गरिरहेका बेला प्रधानमन्त्री देउवाले अध्यक्ष यादवलाई सहज हुने गरी 3 मन्त्री हेरफेर गरिदिएपछि भट्टराई थप अप्ठ्यारोमा परेका हुन्। भट्टराई पक्षमा सशक्त रूपमा उभिएका महेन्द्र यादवलाई हटाएर उपेन्द्रले मृगेन्द्र सिंह यादवलाई मन्त्री बनाएका छन्। यसैगरी पछिल्लो समय कित्ता परिवर्तन गरी भट्टराईको साथ छोडी यादवको पक्षमा उभिएका इस्तियाक राई र प्रदीप यादव पनि मन्त्री बनेका छन्। वैशाखको स्थानीय तहको चुनावसम्म राई र यादव भट्टराईको पक्षमा सशक्त रूपमा उभिएका थिए। यादवले पार्टी संसदीय दलमा बलशाली ठानिएका सांसद मोहम्मद इस्तियाक राईलाई आर्थिक रूपमा प्रभावशाली रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएका छन्। राई र वन तथा वातावरण मन्त्री प्रदीप यादव अघिल्लो कार्यकालमा मन्त्री हुन नपाएपछि संस्थापन विरोधी कित्तामा थिए। मन्त्री बन्न नपाएको झोकमा यादवले त्यतिबेला गृहनगर वीरगञ्जमा पार्टीका कार्यकारिणी समितिका अध्यक्ष यादवको पुतला समेत दहन नै गरेका थिए। त्यसपछि पार्टी संसदीय दलको नेता परिवर्तनका लागि उनीहरू अग्र मोर्चामा रहेर संघर्ष गरिरहेका थिए। उनीहरूकै बलबाट भट्टराईले कानूनी रूपमा छुट्टै पार्टी बनाउन खोजिरहेका थिए। मन्त्री फेरबदलसँगै राई र यादव सहितका सांसद संस्थापन पक्षमा पुगेपछि भट्टराई दलमा एक्लो भएका छन्। भट्टराई पक्षले गरेको हस्ताक्षर संकलनपछि इस्तियाक राई र प्रदीप यादव कित्ता परिवर्तन गरी यादवको पक्षमा पुगेका हुन्। आफ्नो पक्ष बलियो बनाउन यादवले आफू निकट भनिएका र विगतमा भट्टराईलाई साथ दिएकाहरूलाई पनि छानी छानी मन्त्रीमा सिफारिस गरे। तर मन्त्रीबाट हटाइएका र मन्त्री हुन नपाएका जसपाका सांसद भने कार्यकारिणी अध्यक्षसँग रुष्ट भएका छन्। तीमध्ये केहीले गुट फेर्ने समेत धम्की दिएका छन्। मन्त्रीबाट हटाइएकी रेणु यादव पनि उपेन्द्रको व्यवहारदेखि रुष्ट छिन्। उनले पार्टी नछोडे पनि उपेन्द्रको गुटमा नरहने संकेत दिएकी छिन्। यस्तै मन्त्रीको सूचीमा नपरेका प्रमोद शाहमाथि फेरि अन्याय भएको छ। पहिलो पटक जसपा सरकारमा गएको बेला अन्तिम समयमा उनको नाममा टिपेक्स लगाएर महेन्द्र यादवको नाम राखिएको थियो। दोस्रो पटक पनि उनको नाम हटाइएको छ। गत वर्ष जसपा फुट्नै लागेको बेला उनी महन्त ठाकुर गुटबाट शाहसहित 6 जना सांसद लिएर यादव गुटमा पुगेका थिए। त्यतिबेला ठाकुर गुटका 6 जना सांसद शाह, अमृता अग्रहरी, नरमाया ढकाल, रानी मण्डल, रुबिनाथ तथा रेणुका गुरुङ एकैपटक कित्ता परिवर्तन गरी यादव गुटमा पुगेका थिए। यी 6 जना सांसदमा अग्रहरी बाहेक बाँकी सबै यादवकै कित्तामा छन्। यादवको कित्तामा पुगे पनि उनीहरू मन्त्री हुन पाएनन्। मन्त्री हुन नपाएपछि यी 6 जना सांसद यादवसँग रुष्ट भएका छन्। आफू अल्पमतमा परे पनि अध्यक्ष यादवसँग राजनैतिक सम्बन्ध विच्छेदको तयारीमा रहेका भट्टराई आगामी हप्ता आफू पक्षीय जसपा नेताहरूको भेला गर्दैछन्। यादव पक्षले भने यही असार 27 र 28 गतेका लागि वीरगञ्जमा केन्द्रीय समितिको बैठक बोलाएको छ। वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएर उपेन्द्रले आफूसँग असन्तुष्ट भट्टराई माथि थप दबाव बढाएको विश्लेषण गरिएको छ। 3 सदस्य हेडक्वार्टरको सहमति बिना नै स्थानीय तह निर्वाचनमा टिकट वितरण गरेको, मन्त्रीमण्डल हेरफेरको अधिकार एकलौटी रूपमा लिएको लगायत विषयमा असन्तुष्ट रहँदै आएका भट्टराईमाथि भौगोलिक रूपमा आफ्नो पकड क्षेत्र वीरगञ्जमा बैठक बोलाएर यादवले उनीमाथि दबाव बढाएका हुन्। 3 सदस्यीय हेडक्वार्टर अर्थात् यादव, भट्टराई र अशोक राईको सहमतिमा मात्रै कुनै पनि महत्वपूर्ण निर्णय लिनुपर्ने यसअघि बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठक अनुसार कार्य नगरेको भन्दै असन्तुष्ट रहेका भट्टराईलाई थप दबावमा राख्न सो स्थान रोजिएको यादव निकट नेताहरू बताउँछन्। सम्भवतः वीरगञ्ज बैठकमा भट्टराईको अनुपस्थिति देखाउँदै यादवले मन्त्रीमण्डल हेरफेर लगायत कार्यकारी अधिकार प्रयोग गर्न वैधानिक रूपमा बाटो खुला भएको यादवले घोषणा गर्नेछन्। यसअघि बसेको केन्द्रीय कार्यकारिणी समितिको निर्णय अनुसार नै कुनै पनि महत्वपूर्ण निर्णय लिन 3 सदस्यीय हेडक्वार्टर अर्थात् भट्टराई, यादव सहित अशोक राईको सहमति अनुसार हुने भनिए पनि यसै साता मन्त्रीमण्डल सिफारिस गर्ने सो अधिकार यादवले लिएको सार्वजनिक भएसँगै पार्टी थप आन्तरिक विवादमा फसेको थियो। यता त्यही समय पारेर डाक्टर भट्टराई पक्षले आफू पक्षीय नेता कार्यकर्ताको भेला गर्ने तयारी गरेको छ। असार 29 र 30 मा काठमाडौँमा विस्तारित केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। सो भेलाबाट नयाँ पार्टी गठन गर्ने हो वा वामपन्थी पार्टीहरू सहितको सम्भावित समाजवादी केन्द्रमा सामेल हुने हो निर्णय हुने अनुमान गरिएको छ।
मन्त्री फेरबदलपछि यादवको किताबमा असन्तुष्टि बढ्ने र यसको फाइदा आफूहरूलाई हुने भट्टराई पक्षको आंकलन छ। यस्तो आंकलनका कारण भट्टराई पक्षले छुट्टै बैठक बोलाएको। यसैबीच बाबुराम भट्टराईले मुलुकमा वैकल्पिक राजनीति र शक्तिको आवश्यकता अरू बढेर गएको दावी गरेका छन्। उपेन्द्र यादवसँगको विवाद चुलिएका बेला डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत वैकल्पिक शक्तिको आवश्यकता झन बढेको धारणा राखेका हुन्। ट्विटरमा उनले लेखेका छन्, देशमा वैकल्पिक राजनीति र शक्तिको आवश्यकता र औचित्य सिद्धिएको वा नभएको नभई बरु बढेर गएको उल्लेख गरेका छन्। यसबाट उनी भिन्दै दल निर्माणको तयारीमा रहेको अनुमान गर्न सकिन्छ। तर आफूहरूले केही समय यता गरिरहेको प्रयास पनि त्यति परिणाममुखी हुन नसकेको बताउँदै उनले लेखेका छन्, अत यसको निर्मम समीक्षा गरेर अघि बढ्ने साहस गरौं, युगीन कार्यभार सजिलै छिट्टै पूरा हुन्न। डाक्टर भट्टराईको यो पछिल्लो भनाइको अर्थ सम्भावित समाजवादी केन्द्रमा सहभागी हुन उनी इच्छुक छन् भन्ने अनुमान गर्न पनि सकिन्छ। संविधान सभाबाट 2072 असोजमा संविधान जारी भएसँगै माओवादीबाट अलग्गिएका भट्टराईले 2073 जेठमा नयाँ शक्ति पार्टी घोषणा गरेका थिए। 76 वैशाख 23मा संघीय समाजवादी फोरमसँग पार्टी एकता गर्दै समाजवादी पार्टी नेपाल गठन गरेका थिए। 77 वैशाख 10 गते समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टीबीच एकता भई जनता समाजवादी पार्टी गठन भएको उक्त दल 2078 असार 22 गते फेरि विभाजित भएको थियो। महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठनपछि भट्टराई जसपाका संघीय परिषद अध्यक्षको जिम्मेवारीमा छन्। तर अहिले यादव र भट्टराईबीच विवाद उत्कर्षमा पुग्दा उनले फेरि नयाँ बाटो समाउनु पर्ने अवस्था आएको निकटस्थहरूको बुझाइ छ। यद्यपि पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिमा 40% संख्या पुर्याउनु पर्ने हुन्छ। सरकारले यसअघि एमाले र जसपा विभाजनका लागि राजनैतिक दल विभाजन सम्बन्धी ऐनको प्रावधान संशोधन गर्दै पार्टी वा संसदीय दलमध्ये कुनै एकमा 20% संख्या पुर्याएर पुग्ने प्रावधान सहित अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश अहिले निष्क्रिय भइसकेको छ। त्यसैले मन्त्री फेरबदलपछि भट्टराईले वैधानिक रूपमा पार्टी विभाजन गर्ने सम्भावना कमजोर बनेको छ। जसपामा बस्दा पेलिदै जाने डर, समाजवादी केन्द्र छाडेर अन्य दल कम्युनिस्ट एकताको अभियानमा जुट्दा विकसित पछिल्लो परिदृश्यपछि भट्टराईले अब के गर्लान्? कुनै दलसँग विलय वा एकता गरेर नयाँ दलको जन्म कि रुपान्तरण र समान अधिकारको नारा लगाउँदै जसपामै बसिरहने? यी विकल्पमा भट्टराईले के रोज्लान्? आफ्ना प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।